गाइज, हामी यहाँ नबोली नबोली गीत सुन्दैछौँ। हामीले इसेवाबाट राम्रो गाडी बुक गरेको, तर हामीलाई थोत्रो पऱ्यो। अनि ऊ चाहिँ राबिसा हो, ऊ चाहिँ सुजन हो। सुजन चाहिँ सुतिसक्यो है, उसलाई चाहिँ एकदम टाउको दुख्यो कि हामीलाई यस्तो गाडीले यस्तो गरिदियो कि ल्याङ हान्थ्यो कि। सो अब चाहिँ हामीहरू हाम्रो साथीहरू चाहिँ एकजना साथी चाहिँ मुगलिनमा भेट हुन्छ। सो हामी चाहिँ मुगलिन पुगेपछि हजुरलाई अपडेट गर्छौँ। यहाँ त केही देखाउनु पर्ने भिडियो पनि छैन, केही ब्याकै हुँदैन हेर न, के अरे थोत्रे बस मात्र छ कि यहाँ, अरू केही पनि छैन।
छैन।
त्यही हो, बाई। हाई गाइज, हामीहरू चाहिँ अब अहिले बेसी सहर आइसक्यौँ। यो चाहिँ हाम्रो रुम हो। पक्नु ल, म अहिले रुम यो यता भयो, अनि यता छ। हामी चारजनालाई चाहिँ एकदम इनफ हुन्छ। अनि यो चाहिँ वासरुम पनि छ, वासरुम पनि रुमभित्रै छ। अनि यति सबै गरेकोलाई चाहिँ thank you राबिसा बत्ती बालिदिएकोमा। सो यति सबै भएकोलाई चाहिँ हामीलाई जम्मा 1000 रुपियाँ, 1000 रुपियाँमा हामीले वासरुम भएकोवाला रुम पायौँ। अनि त्यसपछि अब खाना चाहिँ हजुरहरूले पनि खानाको चाहिँ छुट्टै तिर्नुपर्ने हुन्छ। त्यसको चाहिँ 200 भेजको, नन भेजको चाहिँ 300 भन्नुभएको छ। सो त्यही हो। अब एकछिन हामी फ्रेस फ्रेस भएर अनि यसो बेसी सहर घुमेर आउँछौँ। गाइज हेर्नुहोस्, यहाँ एकदम गर्मी गर्मी रहेछ, त्यही भएर मैले सुरुमा सुरुवाल लगाएर आएको थिएँ। अनि मैले त्यो सुरुवाललाई चाहिँ हाफ प्यान्ट बनाइदिएँ। हि हि हि, डिआइवाई भन्ने रे कि होइन, मेरो यस्तोवाला सुरुवाल हो कि प्यान्टलाई हाफ प्यान्ट बनाउने।
सही हो, सही हो।
अनि उसको चाहिँ हरियो चप्पल छ होइन।
हरियो आज ग्रिन।
मेरो चाहिँ तिम्रो के भयो? ग्रिन, ए ग्रिन स्पेसल हो, ज्याकेट नै ग्रिन रहेछ उसको।
आज ग्रिन, आज ज्याकेट नै ग्रिन छ है।
ओहो कस्तो म्याचिङ म्याचिङ।
होइन, म्याचिङ गरेको होइन, परेको थियो।
तिमीले मेरो रबर्ट लगायो भने ल त्यो पनि ग्रिन हुन्छ है, हेर त।
अँ है।
अनि मैले चाहिँ हेर है, नाइकको चप्पल, नाइक भन्छ कि निक भन्छ, के भन्छ, नाइकै भन्छ होइन, नाइकी भन्छ, के भन्छ होस्, त्यसको चप्पल नपाएर निकको लगाएको छु है।
नाइकी भन्छ, नाइकी। अँ, नाइकी।
उसको चाहिँ पिङ्क, पिङ्की हो, ऊ चाहिँ पिङ्की पिङ्की,
ऊ चाहिँ पिङ्की भएको, टी सर्ट नै पिङ्क, एउटा पिङ्की एउटा ग्रिनी।
सबै कुरा पिङ्क। यो चाहिँ हाम्रो गाडी हो, यो चाहिँ हाम्रो झोला हो, यो चाहिँ हाम्रो ड्राइभर दाइ हो, उहाँ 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 सानोवाला। हामी चाहिँ टर्न बाई टर्न पछाडि बस्न लागेको। सो सुरुमा चाहिँ म र राबिसा दाइहरू छौँ पछाडि, अनि अब एकछिनपछि चाहिँ अरू केटीहरू, अरू दाइहरू, जो हामी टर्न बाई टर्न ठाउँ गर्नुपर्ने हुन्छ। सो अहिलेलाई चाहिँ हामी यहीँ बाहिरै बसेर जान्छौँ, त्यही हो। ल गाइस, यहाँ त बाटोमै पिङ छ, अनि यसरी जान दिँदो रहेछ भाइहरू।
गेम खेलौँ न।
Bye bye bye.
के हो? आयो न आयो।
सो अब पछाडि फर्काउने फोन जाला भन्ने डर। अहिलेसम्म चाहिँ बाटो त्यति नराम्रो छैन, राम्रै छ। सो रमाइलो भइरहेछ। अब बिस्तार
यस्तै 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 मिसगाइड गर्दा मान्छेहरू ए केही छैन भनेर आउने हो। ए मान्छे उफ्रे उफ्रे त बाटो राम्रो छ अरे।
जे होस्, अब यहाँ अब खतरा बाटो हुन्छ भन्ने त एक्सपेक्टै गर्दैन नि।
अन है अन। बाटो
यति यस्तै त हो नि उनीहरूको त। काठमाडौँमा कौन सा गतिलो छ र, उफ्रिएकै छन् काठमाडौँमा नि।
काठमाडौँ योभन्दा खतम छ।
अनि हो देख्नुभयो, आउनुभयो मेरो एकजना सपोर्टमा। सो बाटो राम्रो छ अहिलेसम्मलाई चाहिँ।
सब्सक्राइबर हो क्या यो चाहिँ सपोर्ट गरिरहेको छ। Please like, share and subscribe.
Subscribe my channel है। अब आइसक्नु भएको छ, च्यानलको नाम पनि थाहै होला, जानु सब्सक्राइब गर्नुहोस्। म यस्तै यस्तै भ्लगहरू मेरो यदि धेरै राम्रो भ्युज आयो भने चाहिँ बनाउने छु, नत्र बनाउँदिनँ।
फुर्किदिएको छ कि होइन? अब तैँले नहेर किन बनाउने होइन?
सो त्यही हो, अहिले चाहिँ बाटो यस्तै यस्तै हो छ कि बाटो चाहिँ डेन्जर डेन्जर बाटो आयो।
हो, केही छैन, बाटो सबै राम्रो छ।
बाटो एकदम राम्रो छ, बाटो चिप्लो बाटो छ।
एकदमै अब चिप्लो बाटो छ होइन, सरल बग्छ गाडी चिल्लो।
हामीले केही गर्नै पर्दैन, जस्ट उभिने, हल्का डान्स गरे जस्तो यस्तो यस्तो हल्लिने, त्यही हो।
ड्रिफ्ट हान्न मिल्ने गाडी।
जे होस्, फोन चाहिँ यसरी भ्लग बनाउँदै हुनुहुन्छ भने राम्रोसँग पक्र्नु होला, मेरो टिप्सहरू चाहिँ राम्रोसँग उभिनु होला है, नत्र झर्नुहुन्छ। अनि ल bye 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 bye.
ल त बाई बाई गरेर गाइसहरू, फेरि आउँला अहिले।
Hello guys, so यहाँ अगाडि देख्नुभयो नि हजुरले, त्यहाँ गाडी अड्किरहेछ। अनि हामी चाहिँ यहाँ यसरी सबैजना, उहाँ चाहिँ हामी कौवा बगाउन लागेको। त्यही हो, बाटो चाहिँ अलिक डेन्जरै छ, यहाँबाट चाहिँ अलिक डेन्जर हुन पुग्यो बाटो चाहिँ, नत्र त एकदम स्मुथ नै थियो। सो त्यहाँ चाहिँ
गाडी अड्किने मात्र बाटो यहाँ नि स्मुथै छ।
घरिघरि गाडी अड्किने मात्र हो, नत्र त ऊ ताने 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 हेर्नु त स्मुथ स्मुथ भएर त हो नि ऊ। जोस् गाइस, तान्छ त्यो स्मुथ छ नि त बाटो एकदमै, त्यही भएर खासै फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो दाइले आमामा ढुङ्गा बोकेर, हाम्रो गुरुजीले हो क्या सब त्यहाँ गर्ने सबै। हाम्रो गुरुजी नभइदिए भए आज त्यो गाडी अड्किन्थ्यो क्या त्यहीँ। सो ल अब हामीहरू चाहिँ खाना खाने ठाउँमा पुगेपछि चाहिँ म अपडेट गर्छु कस्तो छ के छ भनेर। हामीहरू चाहिँ यो बङ्ग छहरा रेस्टुरेन्टमा बसेको, खाना एकदम मिठो थियो बङ्ग छहरामा। बङ्ग के बङ्ग खै नेपाली पढ्न नै नआउने भइसक्यो। हामीहरू चाहिँ यताबाट आयौँ, यो चाहिँ हाम्रो गाडी हो।
अनि उहाँ चाहिँ हाम्रो गुरुजी हो। हजुरको नाम के हो दाइ? अँ विनोद घले दाइले हामीलाई राम्रोसँग ल्याइराख्नु भएको छ। गाइज, जसरी मैले आफ्नो प्रिभियस भिडियोमा भन्दै थिएँ कि बाटो एकदम राम्रो छ भनेर, सो एकदम राम्रो बाटो भएको कारणले गर्दा गाडीले हामीलाई बिचमै छोडिदियो। अब चाहिँ हामी हिँड्दै जानुपर्ने रे। अनि हिँड्दै गएर हामी बिचमा एउटा फेरि राम्रो बाटोमा भेट्छौँ दाइसँग। अनि त्यसपछि फेरि हामी हाम्रो जर्नी दाइहरूसँग कन्टिन्यू गर्छौँ, हाम्रो गाडी दाइहरूसँग। त्यतिन्जेलसम्म चाहिँ हामी यसरी हिँडेर जानु परेको अवस्था छ। अनि पानी पनि परिरहेछ, त्यही भएर हामी चाहिँ भिज्दै भिज्दै गइरहेछौँ सबैजनाहरू। मेरो भेस्पा भइदिए त एकैछिनमा सुइँ म पुगिसक्थेँ, तर त्यही भने एभिएटर जान्छ, जान्थ्यो मेरो भेस्पा त उहीँ। अब चाहिँ हामी डान्स कम्पिटिसन गर्दैछौँ है। उहाँ चाहिँ हाम्रो सलमान खान अङ्कल, सलमान खान अङ्कलै हराउनु भयो त। हजुरको नाम हामीले सलमान खान अङ्कल राखिदिएको छौँ है। कसम नि अलि यहाँ उज्यालोमा आउनु त हजुर, हजुरलाई मेरो भ्लगमा देखाउनुपर्छ। उहाँ चाहिँ हाम्रो सलमान खान अङ्कल हो। हाई गरिदिनु त, यो मेरो भ्लगमा हजुर आउनुहुन्छ ल।
हजुर खतरा अङ्कल हो है,
हाम्रो सलमान खान अङ्कलले हामीलाई एकदम इन्टरटेन गर्न लाग्नु भएको छ यहाँ।
खत्रै अङ्कल गाई खाने, गोरु नै खाने uncle.
I been fucked up. I do the same things as well as they do. आमा टिम्सीले चाहिँ तबला जस्तो छ है। बिजोग भइरहेको छ होइन, यस्तोमा हामी त्यहाँ जानुपर्छ होला। अनि त्यसपछि यहाँ चाहिँ सबै कुरा भिजेछ कि, लिटरली सबै कुरा भिजेछ पानीले। सुकाउन खोजेको झन् भिज्यो। अनि अब के गर्ने के गर्ने, लास्टै बिजोग भइसक्यो हाम्रो, लास्टै लास्टै नेक्स्ट लेभल बिजोग भन्दा नि हुन्छ। बाटो एकदमै रिस्की छ यो। गाइस, बाटो चाहिँ केही पनि छैन यहाँ, यस्तो भाँसिने छ सब जुत्ताहरू यस्तो भइसक्यो है। त्यो हिलोमा चिप्लिक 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 भएर त्यहाँ यस्तो नराम्रो छ बाटो। अनि त्यसपछि अब चाहिँ हामीहरू दाइहरूले चाहिँ माथिबाट भन्दै हुनुहुन्छ, हामीहरू चाहिँ यहाँ भित्रबाट जान लागेको छौँ। कसरी हुन्छ? ए माथिबाटै हो रे, यसो माथिबाटै जान्छौँ। पानी परेर बिजोग छ।
सुकायो यार अलिअलि।
हामीहरू चाहिँ अहिले यो होटेलमा छौँ। यो होटेल चाहिँ एकदमै राम्रो होटेल छ, यहाँ त सबै कुरा एकदम राम्रो छ। यो होटेलको नाम चाहिँ अहिले एकछिनमा भन्छु म, किनभने मलाई थाहा छैन।
पुरै सुक्यो मेरो त।
अनि हामी चाहिँ अहिले गिलो रोटी खाँदैछौँ, जसलाई कि प्यानकेक पनि भनिन्छ।
सुक्यो पुरै, सुक्यो। ज्याकेट र थर्मल सुकाएँ। अब त्यो घाँटीमा लगाउँछु हजुर।
अनि भ्यू पनि एकदम राम्रो छ यहाँबाट।
ज्याकेट र
आज चाहिँ हामी यहाँको भ्यू इन्जोय गर्दै गर्दै जान्छौँ। पानी उ भएर अलिकति खुसी लाग्छ। भाइ, यो होटेलको नाम के हो? मर्स्याङ्दी होटेलमा आउनु होला। हामीलाई चाहिँ यो गफाडी भाइले लिएर आएको हो मर्स्याङ्दी होटेलमा, त्यही भएर जे होस् रमाइलो रहेछ।
हामीहरू डे 3मा चाहिँ राति पिसाङ आइपुगेको थियौँ अनि हामीहरू पिसाङकै मर्स्याङ्दी होटेलमा बस्यौँ। त्यसपछि चाहिँ हामीहरू अप्पर पिसाङको ग्रिन लेकतिर घुम्न गयौँ। ग्रिन लेक चाहिँ एकदमै राम्रो ठाउँ थियो। अनि हजुरहरू चाहिँ मनाङ जानुभयो भने अप्पर पिसाङबाट चाहिँ गाडी नलिनु होला, त्यहाँबाट चाहिँ ट्रेकिङ गर्दै गर्दै जानुहोला। त्यो ठाउँ चाहिँ एकदमै राम्रो छ।
यस बाटो चाहिँ एकदमै डेन्जरै छ, अस्ति आएको भन्दा चाहिँ कमै डेन्जर छ भनौँ। मेरो साथीहरूसँग मभन्दा अगाडि नै छन्। म चाहिँ यहाँ भिडियो बनाउँदै बनाउँदै आउँदा अलि टाइम लाग्दो रहेछ।
यहाँ सबै गएको छ क्या। अब गाडी आउने बाटो हो यो, कसरी आउँछ गाडी खै। अब चाहिँ हामी मनाङ आउन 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 लागिसक्यौँ। भाइलाई यता हाई गरिदेऊ त। ऊ चाहिँ हाम्रो गाइड भाइ। यस्तो प्रिटी छ है यो ठाउँ।
हामीहरूले चाहिँ रेनकोटहरू के पनि नलगेर गएको थियौँ, त्यही भएर अनि हामीले एक दुई दिन चाहिँ लास्टै दुःख पायौँ। अनि त्यसपछि त्यही नै यो प्लास्टिकको यो कभरवाला सिलाउन मिल्दो रहेछ, त्यही भएर त्यही नै एकदम सस्तै पैसामा त्यही 200 जतिमा यो बनाइदिनु भयो। अनि त्यसपछि चाहिँ हामीहरू रिस्क नलिन त्यही लगाएर नै हिँड्यौँ आधी बाटो चाहिँ।
ल है गाइज, रियल फोटोग्राफर भने ऊ त्यो भाइ हो। ओहो बाफ्रे, आमामा बसी बसी दिइरहेछ। ओहो, फाइनली होटेल तिलिचोमा आइपुग्यौँ। अप्पर पिसाङबाट हामीहरू हिँड्न थालेको ड्याङ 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 यति फास्ट हिँड्यौँ कि गाडीले नै 2-3 घन्टा लगाउने ठाउँ हामी आफै एकदम छिटो आइसक्यौँ। सबैजना भित्र गइसक्नुभयो, दुईवटा दाइ मात्रै हुनुहुन्छ। सो अब चाहिँ हामी फाइनली भित्र जान्छौँ र दाइले भने जस्तै हामीहरू इन the के अरे दाइ भन्नु त?
We are in the heart of Manang Bazaar.
हो ल
र हामीले चाहिँ यहाँ एकदम धड्कन सुनिरहेको छौँ सबै हिमाल, पहाड, लेक, झरनाको।
ल ठिक छ। अहिले चाहिँ हामीहरू मनाङको होटेलबाट अब एक्जिट गर्न लागेको। यो होटेल एकदमै राम्रो छ। ऊ हाम्रो दाइ माथिबाट हेरिराख्नु भएको छ। हजुर मेरो भ्लगमा देख्नुभयो कि नै थाहा छैन है। अनि अब चाहिँ हामीहरू यहाँबाट खाङसार जान लागेको। आज हाम्रो प्लान चाहिँ खास खास क्याम्पसम्म पुग्ने हो। हामीले चाहिँ हाम्रो सामानहरू यहीँ डम्प गरेर जाने भन्ने कुरा भएको, तर फेरि फर्किँदाखेरि गाडीले यता रोक्दैन भन्ने कुरा भयो। त्यही भएर हामी खाङसारमै डम्प गर्छौँ आफ्नो सामानहरू। जे होस् यो होटेल चाहिँ एकदम राम्रो छ, सबै सर्भिसहरू पनि सबै राम्रो छ। यो होटेलको नाम चाहिँ तिलिचो होटेल हो, एकदम राम्रो लाग्यो मलाई चाहिँ। सो आयो भने यो होटेल भिजिट गर्नु होला। सबै रुमहरू पनि न्यानो न्यानो थियो, सबै कुराको कस्टिङ पनि ठिक्क ठिक्क थियो। यहाँको दाईहरू पनि राम्रो हुनुहुन्थ्यो। अनि यहाँबाट भ्यूहरू पनि एकदम चिटिक्क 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 देखिन्छ। हामीले चाहिँ तिलिचो जान पाउँछौँ नै भन्दै हुनुहुन्छ दाइले। सो हामी चाहिँ एकदमै एक्साइटेड छौँ। हामीहरू चाहिँ अलि लक्की हो कि के हो, अब आज थाहा हुन्छ। यहाँबाट भ्यू चाहिँ यस्तो बवाल छ, यस्तो बवाल छ, यस्तो बवाल छ।
माथि झन् बवाल देख्छ होला योभन्दा।
गाइज हामी चाहिँ वे टु श्रीखण्ड हो होइन। हामी हिँडेको चाहिँ श्रीखर्क, हामी हिँडेको चाहिँ लगभग 1 घन्टा हुन लाग्यो।
श्री खर्क भन्नु।
अब चाहिँ हामीहरू अप्पर श्रीखर्क पुग्न 15 मिनट बाँकी छ। हामीहरू खाङसारबाट हिँडेको 2 घन्टा जतिमा पुगिन्छ भन्थ्यो, तर हामी चाहिँ त्योभन्दा अलिकति फास्ट नै पुग्ने भयौँ। अनि अहिले चाहिँ हामीहरू अब 5 बज्न लाग्यो, अब पुगि त हालिन्छ भनेर रुम पनि बुक गरेको छौँ कि अलरेडी नै त्यहाँको होटेलको दाइले बुक गरिदिनु भएको। सो एकैछिन हामीहरू सुतेर अब भ्यू इन्जोय गर्छौँ भन्ने सोचेको। म हजुरलाई भ्यू देखाउँछु अब कस्तो रहेछ यहाँको भनेर। ल guys, this is the view है। अनि this is my जुत्ता, भेरी मच हिलो ह्यापन उसलाई देखाएको हेर्न। अनि सो हामीहरू चाहिँ अब एकैछिनमा पुग्छौँ, त्यही भएर हामीहरू यसो सुतेर बादल पारीको देश हेर्दै रमाइलो गरिरहेको छौँ। यस्तो दामी देखाएको छ नि यहाँबाट भ्यू, भिडियोमा भन्दा नि डब्बल दामी छ, डब्बल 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 डब्बल, एकदमै डबल दामी छ। अनि हजुरलाई कस्तो महसुस हुँदैछ त?
रमाइलो छ, रमाइलो।
ओहो रमाइलो। स्क्रिप्टेड है गाइज, यो सब स्क्रिप्ट। हामी चाहिँ अहिले अप्पर श्रीखण्ड के अरे अप्पर श्री खर्क, अप्पर श्री खर्कमा छौँ। अनि खर्क चाहिँ होइन, अप्पर श्री खर्कमा छौँ। अनि चुप लाग न गाइजहरू, भिडियो बनाउनै दिन्नन् मलाई।
यो मान्छेले ठाउँको नाम लास्ट बिर्सिदिँदो रहेछ।
अनि म तल लेखिदिन्छु क्या ठाउँको नामहरू, अहिले मलाई प्रोनाउन्स गर्न राम्रोसँग नआए पनि। अब चाहिँ हामी यहाँ खानासाना हामी बसेको होटेल चाहिँ यो हो। अब चाहिँ हामी खानासाना खाएर चाहिँ यहाँबाट हिँड्छौँ। अनि त्यही हो, यहाँबाटको भ्यू चाहिँ अति नै राम्रो छ। यहाँबाट चाहिँ बेस क्याम्प कति पर हो? 3.5 आवर्स रे उहाँले चाहिँ। सो साढे थ्री रे भन्छ, 3.5 घन्टामा चाहिँ हामी पुग्छौँ होला। छिटो छिटो एभरेजमा चाहिँ 3.5 घन्टा भन्छ उसले। सो त्यही हो, यहाँबाट चाहिँ अब हाम्रो अर्को गन्तव्य चाहिँ बेस क्याम्प छ। कति धेरै मान्छेहरू गइसके। अब यहाँबाट चाहिँ त्यहाँ चाहिँ नेटवर्कहरू केही पनि लाग्दैन कि, त्यही भएर होटल बुक गर्न पनि मिलेन माथिको। यहाँबाट कि चिठी लेखिदिन्छु भन्नुभएको छ। अब हेरौँ चिठीले चाहिँ कतिको काम गर्दो रहेछ भनेर। हामीले यहाँको गइरहेको दाईहरूलाई चाहिँ कतिजनालाई भनिसक्यौँ हाम्रोलाई पनि होटल भन्दै गर्नु होला भनेर। सो हेरौँ के हुन्छ। ल अब हामी यहाँबाट हिँड्न लाग्यौँ। यहाँमा चाहिँ दुईवटा बाटो छ, माथिबाट चाहिँ एकदम डेन्जर तिलिचो जाने, तलबाट चाहिँ न डेन्जर। हामी चाहिँ डेन्जरवालाबाट गइरहेछौँ, हेरौँ सक्छौँ कि नै भनेर। सकेनौँ भने चाहिँ यहाँबाट फर्केर यो तलवाला बाटोबाट चाहिँ जान्छौँ। ल बुनु बाई बाई, ह्यान्डसेक ह्यान्डसेक बुनु। ल नाइस टु मिट you. ल बाई बाई। तिम्रो नाम के रे? याङच्याङ लोर्कर गुरुङ। ल बाई बाई। गाइज हामीहरू एकदमै नराम्रो बाटो आएको, ब्रिज भड्याङै छैन कि, हेर्नु न ब्रिजै टुटेछ कि त्यहाँबाट। अनि पुरै तल त्यसरी टेक्दै आएको, सिधै खोलामा जान्थ्यौँ हामीहरू। यस्तो पहाडको छेउ हिँड्दै नहिँड्ने बाटो भएकोमा पनि यस्तो खुट्टा अडेस लागिलागि आएको। ऊ त्यहाँबाट ब्रिजै भाँचेको छ कि, ब्रिजै छैन हेर्नु न, फुत्केको छ। त्यो पनि हामीहरू यस्तो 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 गर्दै आएको। यहाँबाट पनि ब्रिज छैन कि, ऊ ब्रिजै छैन, जान्छ तल। यताबाट दाइले हामीलाई यस्तै तानेर ल्याउनु भएको। वान अफ the scariest भन्दा नि महा स्केरिएस्ट मुमेन्ट थियो मेरो लाइफकै। हिमाल हेर्दै हेर्दै कहिले हिँड्न पाइएको थियो र। हामीहरू अहिले चाहिँ सबैभन्दा डरलाग्दो भन्छन् नि सबैले ल्यान्डस्लाइड एरिया भनेर, तिलिचोको प्रख्यात हो, ठ्याक्क त्यहाँ आएँ। So this is the landslide area. Any time आउन सक्छ ल्यान्डस्लाइड, ठेगान हुँदैन। अब यस्तो छ ल्यान्डस्लाइड एरिया। आयौँ हामी। ल यो कटायौँ भने ढुक्क हुन्छ।
त्यसरी हिँडेर त के भयो त?
हाई गाइस, सो हामीहरू चाहिँ अहिले बेस क्याम्पमा छौँ। अनि यस्तो प्रिटी छ ठाउँ चाहिँ। अब घोडाजीहरू, घोडाले टोक्दैन हौ, घोडाले लात मात्र हान्छ हौ। हेलो, अहिले चाहिँ हामी बिच हिमालमा छौँ भन्दा नि हुन्छ होइन। हामी हिँडिरहेको छौँ, हिँडिरहेको छौँ।
चिप्लिनु भएन।
अब हामी अलिकति अझै हिँड्यो भने चाहिँ हामी अब स्वर्गतिर जान्छौँ। हामी बिहानै शिवजीलाई भेट्छौँ। अब सो अब त्यही हो, हामी बिहान 5 बजे हिँडेको हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडेछौँ। सबैजना हिँड्यो। म चाहिँ साथीहरू
म मात्रै बसिरहेको छु।
म चाहिँ साथीहरू कुरिरहेको छु। ल मेरो साथीहरू आए। यता चाहिँ कस्तो हिउँ छ कि पुरै, त्यही भएर चिप्लिन्छ कि भनेर साथीहरू कुरिरहेको, उनीहरूलाई भनौँ भनेर।
बेस क्याम्पबाट तिलिचो चाहिँ 6 घन्टाको डिस्टेन्स रहेछ। त्यही भएर हामीहरू बिहान 4 बजे उठेर 5 बजे चाहिँ ठ्याक्क तिलिचोको लागि निस्क्यौँ। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरूले कम्पलसरी यो चस्मा चाहिँ नछुटाउनु होला। कतिजनाले चस्मा नलाएको कारणले गर्दा आँखामा कति धेरै इस्युजहरू, त्यो आँखा फुलिने, रसाउने के के भयो। यो बाटोहरूमा चाहिँ हजुर सकेसम्म साथीहरू चाहिँ सँगसँगै नै हिँड्नु। हाम्रो एकजना साथीको चाहिँ खुट्टा नै मड्क्यो, तर ऊ चाहिँ हामीभन्दा धेरै अगाडि हिँडिसकेको थियो। त्यही भएर उसलाई चाहिँ अरू मान्छेहरूले त्यो कुरा सिरियसली नलिएर उसलाई जबरजस्ती हिँडाइदियो। त्यही भएर उसलाई कस्तो एकदमै गाह्रो भएको थियो। त्यही भएर हजुर चाहिँ सकेसम्म चाहिँ सँगै सँगै बस्नु, कोही पनि धेरै हतार गरेर नजानु। हामीहरू पनि एकअर्कालाई वेट गर्दै बसिरहेको थियौँ। त्यही भएर हजुर चाहिँ सकेसम्म चाहिँ सँगै नै बस्नु। यतिखेर चाहिँ सकेसम्म हजुरको जुत्ता राम्रो भयो भने चाहिँ हजुरले चिप्लिने चान्सेस कम हुन्छ। कतिजनाले बुट लाउनुपर्छ एन त्यान भन्छ, तर बुट चाहिँ नलाए पनि हुन्छ। हाम्रो यही जुत्ताले नै, यो ट्रेकिङ जुत्ताले नै मजाले हुन्छ। हजुरले प्लास्टिकहरू लगाएर त्यो आइस छिर्न त्यो गऱ्यो भने पनि झन् राम्रो। सो सकेसम्म चाहिँ यही राम्रो खाले ट्रेकिङ जुत्ता लाउनु अनि आफ्नो मोजाहरूलाई आइसबाट जोगाउन चाहिँ त्यो प्लास्टिकहरूले बेरेर त्यो गर्दा पनि हुन्छ।
ल। फर्स्ट भयो, सेकेन्ड, मोटा लास्ट, मोटा लास्ट भएको छ। ऊ सानो बहिनीलाई पक्राउ, पक्रिनुपर्छ, पक्रिनुपर्छ, उता भएर जान्छ। मोटा आऊ, तिम्रो भिडियोमा पुरा आइरहेछ। ओ स्लोमा छिटाउ न। कस्तो।
हाम्रो साथीको खुट्टाले गर्दा चाहिँ हामीहरू एक राति अलि बेसी बस्न पर्यो बेस क्याम्पमा। हजुरहरूलाई खर्च चाहिँ त्यो खाएको मात्र लाग्छ, सुतेको चाहिँ खर्च लाग्दैन। सबैमा एभरेज खर्च भनेको खाएको 400 to 600 हो। खानाको चाहिँ अब हजुरले केही एक्स्ट्रा खानुभयो भने छुट्टै कुरा हो, तर मेनली प्राइस चाहिँ त्यो 400 to 600 नै हो। हामीहरू झर्दाखेरि चाहिँ हामीहरूलाई एक दिनमा पनि कतिजना झर्न सक्छ, बाटो राम्रो छ भने। हाम्रो बाटो नराम्रो भएको कारणले गर्दा हामीहरू बेस क्याम्पबाट खाङसारमा गएर खाना खायौँ। त्यसपछि तिमाङसम्म गाडी लगिदियो अनि तिमाङमा गएर चाहिँ हामीहरू त्यो रात त्यहीँ बस्यौँ। अनि त्यसपछि तिमाङबाट हिँड्दै हिँड्दै एउटा अर्को ठाउँ आउँछ, जहाँसम्म अब हजुरहरू जाने बेलासम्म चाहिँ बेसी सहरसम्मै आउने बाटो भइसकेको होला। अनि हामीहरूले चाहिँ त्यही गाडीमा त्यो एउटा बाटोसम्म चाहिँ हिँड्यौँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ बेसी सहरसम्मै लाइक तिमाङदेखि 3 घन्टा हिँडिसकेपछि चाहिँ हामीले गाडी पायौँ। अनि त्यो गाडीले चाहिँ हामीलाई बेसी सहरसम्म छोडिदियो। अनि बेसी सहरसम्म छोडेपछि बेसी सहरबाट काठमाडौँ जाने गाडी हामीले चढ्यौँ। अनि काठमाडौँ जाने गाडी चढेर हामीहरू ठ्याक्क 9 दिनमा फर्क्यौँ काठमाडौँ, रातिको त्यही 9:30 10 बजेतिर। अनि हाम्रो ट्रिप चाहिँ एकदमै एडभेन्चरस, मेमोरेबल, एकदमै रमाइलो भयो। यो बाटो साटो बिग्रेको भएर पनि हामीले झनै मजाले अझ रियल ट्रेकिङ गर्न पायौँ, त्यति गाडीहरू चढेनौँ। सो त्यसले गर्दा नि हाम्रो ट्रेक चाहिँ अझ रमाइलो भयो भनौँ।